म्याडमजीले आज चाहिँ पुरा थुक्पा बनाइदिइरहनु त खाजा हैन। र यो समोसा चाहिँ बासी समोसा हो, यो बिग्रेको होला, तर म्याडमजीलाई चल्छ बिग्रेको भए पनि। दामी छ साथीहरू। खटलाई यसरी उठाएर राख्यौँ। अब यो चाहिँ एकदम तयार भइसक्यो। खेतमा चाहिँ पानी यो बिहान 6 बजीतिर आएर खेतमा पानी हालेको थिएँ, तर पल्लो छिमेकी टोलका साथीहरू आएर पानी लग्दैछन्। ग्रुप। हेलो गुड मर्निङ सेवारो साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ दिनको नयाँ भ्लगमा। आज एकदम शीतल शीतल छ मौसम साथीहरू, रातिदेखि नै पानी परिरहेको छ। यस्तो शीतल मौसममा चाहिँ एकदम दामी हुन्छ क्या काम गर्नु, बस्नु, खानु। खाना पनि जस्तै नमिठो भए पनि खान रुच्छ। अनि गीत गाइदियो यार मैले भ्लग सुरु गर्दाखेरि, उठा उठा। अनि एकदम धेरै सहज हुन्छ बस्नको लागि पनि। र आज चाहिँ एकदम यो जाडो मौसममा चिसो चिसो भइरहेको बेला चाहिँ एकदम हामीले चाहिँ खाजा म्याडमजीले आज चाहिँ पुरा थुक्पा बनाइदिइरहनु त खाजा हैन। र यो समोसा चाहिँ बासी समोसा हो, यो बिग्रेको होला, तर म्याडमजीलाई चल्छ बिग्रेको भए पनि। अनि हामी चाहिँ झट्टै उता अर्को यो लुगा नलाउने भाइ चाहिँ थुक्पा नखाने अरे, अनि बिहान बिहानै चटपटे बनाएर खाएको। अनि यता चाहिँ फुपू, उहाँ चाहिँ फुपू भनेको भाइको श्रीमती, अब मेरो चाहिँ नाताले फुपू हो, कुरो त्यसरी हो साथीहरू। र अझै अब हामी खाजा खान्छौँ, खाजा खाइसकेपछि अरू कामतिर लाग्छौँ साथीहरू। हेर्दै गर्नुहोला मेरो भ्लगलाई अन्तिमसम्म, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, र भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोला साथीहरू। दामी थुक्पा छ हेर्दा चाहिँ, अब खाँदा चाहिँ कस्तो छ होइन, खासै मिठो चाहिँ बनाउने मान्छे त होइन।
हो।
सट्टै चाखिदिउँ नि त, नचाखेको चाहिँ थाहा हुँदैन होइन। नखो है,
दाँतै चटाउँदैछु, खानै जान्दैन यसरी।
नुन अलिक पुगेन मलाई चाहिँ, अमिलो त त्यहाँ थियो होला यार, यहाँ फलेको थिएन
कहाँ कहाँ छ?
होइन। मैले त्यो कागती चाहिँ पाउँदैन रहेछ यतिखेर, निबुवा किन्न मलाई मन नलागेको कि किन मन नलागेको। ऊ त्यहाँ माथि बगान छ, त्यहाँबाट ल्याउनुपर्छ होला अलिकति। अमिलो चाहिँ हुन्छ तर त्यस्तो टेस्टी हुँदैन क्या।
अब टेस्टी त कहाँबाट खोज्नु?
मलाई चाहिँ कागतीको अमिलो भन्दा अरूको अमिलो खासै त्यति मनपर्दैन। छोरी पनि पुरा माग्ने भइसक्यो आमै। दामी छ साथीहरू, अमिलो चाहिँ नभएकोले गर्दाखेरि अलिक ऊ भएको, अनि नुन अलिक कम रहेछ, नुन थपेपछि टेस्टी भइहाल्यो। अब यसमा चाहिँ होइन कि त त्यो बुङ्गुरको तारेको होइन कि त सुकुटी चस्टै हुने है।
मलाई त कुखुराकै तारेको भए पनि हुन्छ।
ब्रोइलर खाँदिनँ भन्छ घरि,
पखेटा रोस्टहरू त खाइहाल्छ, त्यो इलिक्क पकाएको त खायो।
नरुवाउ न हौ।
माम माग्दैछ नि त हौ। अनि आउने अरे के बस्ने गरी?
बस्ने गरी आउनु भनेको। साथीहरू हामी चाहिँ खाजासाजा खाइसकेर अब फेरि यो कुखुराको खोरमा आएको छौँ। योभन्दा अघिल्लो भिडियोमा पनि हामीले देखाएको थियौँ। हामीले अघिल्लो भिडियोमा बनाएको यो जस्ता लगाएर यो तारको जालीलाई गरेर खम्बा खम्बा गाडेर बनाएको छौँ। अब चाहिँ हामीले के गर्नु आएको हौँ भन्दाखेरि यो खट र उताको यसलाई चाहिँ यहाँ सेन्टरमा ठ्याक्कै राख्नुपर्नेछ, मिलाएर हामी राख्छौँ। अहिले यसलाई कसरी राखिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्दै गर्नुपर्ने हुन्छ साथीहरू, भिडियोलाई हेर्नुपर्ने हुन्छ अन्तिमसम्म, अनि थाहा हुन्छ साथीहरू।
के फेरि नयाँ हाल्नु त्यो?
यही देखेन मिमाले यसको उमा गर्दा हुन्छ, यसको नाफोमा यसलाई चाहिँ यस्तो गरेर नि कहाँसम्म बनाउने भन्ने कुरा हो क्या। अलिक यतासम्म बनाउँ होला, किनभने त्यहाँ चाहिँ उयो बनाउनु पर्छ क्या,
राख्ने
त्यो चल्ला राख्ने ठाउँ बनाउनु पर्छ क्या, चल्लालाई हुर्काउने ठाउँ।
उ यहाँ तलतिर चाहिँ के बनाएको छ?
यहाँ ऊ छ एउटा मेसिन छ, मेसिन के छ भन्दाखेरि चल्ला अन्डाबाट चल्ला निकाल्ने मेसिन छ क्या। त्यहाँ चाहिँ पहिले त्यो राख्थ्यो क्या पहिले। यहाँ चल्ला सल्ला उत्पादन गर्ने सबै काम गर्थ्यो नि त पहिले।
यहाँनिर चल्ला निक्लिन्छ त।
निक्लिहाल्छ नि यार।
अनि बोइलर त लाइनदेखि निक्लेको भन्छ।
अनि एक दुईवटा कुखुरा पो के भन्छ ऊबाट निकाल्छ त, कुखुराले ओथारेर निकाल्छ नि।
चल्छ त अनि त्यसो भए पोल्ट्री बोइलर तपाईँलाई चल्छ?
कहाँ चल्छ हौ?
चलाउँदा चल्छ होला नि।
चलाउँदा त गु पनि चल्छ भन्थ्यो क्या मलाई मोहनसिंह काकाले नि पहिले, अलिक सानै हुँदाखेरि कि, सानै हुँदा नि के 15-16 वर्ष कतिको थिएँ होला। काका मलेसिया जानुभएको थियो अनि आउनुभएको थियो, अनि माथि माझगाउँ बारीमा अम्लिसो रोप्नु गएको। काकै हामीले खेवाले कुखुरा खाँदा चाहिँ के हुन्छ भनेर भनेको कि, होइन होइन खाँदा त गु पनि खाँदा के हुन्छ, के नि हुँदैन नि भन्नु अनि के नि भनिनँ मैले।
कहाँ मोहन सिंहबाट बोल्न सकिन्छ? फर्म चाहिँ कसले हेरिदियो अरे?
होइन
भाउजू उता लाँदा, भोका लाँदा
त्यो साथीको भाइ छ नि त,
लोकल त यतिकोमा चढिहाल्छ नि।
तिमी उता जाऊ त, त्यो बाँध्ने र तार यता यो यता स्टोर छ नि, दाना राख्नेमा त्यो सामान राख्नेमा यस्तोमा झुन्डाएको छ एउटा नयाँ रोड, त्यो माथिको पुरानो चाहिँ नल्याउ ल, त्यो उतै होस्,
कहाँ छ ऊ त्यो फ्रान्सिस?
उतै छ उता पर, त्यो भाँडाहरू राख के भन्छ त्यो झाडुहरू भएको उतातिर, कुकुर बाँधेकोतिर हेर न माथि देख्दै हुनुहुन्छ साथीहरू, हामी यो काम गर्दैछौँ। यो अझै भइसकेको छैन। अब यो चाहिँ पहिले यो गाडेको थिएँ, अब चाहिँ नगाड्दा नै हुन्छ कि जस्तो लाग्न थालेको छ। यहाँ माथि बाँध्नु चाहिँ पर्छ, यो बाँध्नु पर्छ। मैले यो चाहिन्छ भनेर नै यो अस्ति मकै खन्काउँदाखेरि सर्लक्क निकालेर यहाँ राखेको थिएँ। अब यसले काम गरौँ, अब यसलाई अरू धेरै गर्नु परेन। हामी यहाँ अलिअलि बन्धन लाउँछौँ, बाँध्नुपर्छ। त्यस पछाडि त यहाँ कुखुरालाई यहाँ चाहिँ दाना दिने, पानी यस्तो दिने, अनि खाइसकेपछि ऊ यहाँ माथि आएर बस्छ। यस्तो हुन्छ। कुखुराको लागि चाहिँ, लोकल कुखुरा पाल्नको लागि चाहिँ, अब ब्रोइलर कुखुरा पाल्ने हो भने त यो भुइँमै पनि हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, हामीले यो खटलाई यसरी उठाएर राख्यौँ। अब यो चाहिँ एकदम तयार भइसक्यो र यहाँको फोहोर पनि निकै फोहोर थियो, फोहोर व्यवस्थापन गरिसक्यौँ र अझै पनि फोहोरहरू छ। अब यसलाई फेरि अर्कोचोटि अर्को चरणमा गर्छौँ साथीहरू। अहिलेलाई चाहिँ हामीले यहाँको काम सक्यौँ। अब यहाँबाट हामी निस्क्यौँ। यो बाँसहरू व्यवस्थापन गर्नु छ, त्यस पछाडि अर्को कामतिर जानु छ साथीहरू। देख्दै गर्नुहोला हाम्रा भ्लग। साथीहरू, अहिले चाहिँ हामी कुखुराको खोरको त्यो खट बनाइसकेर त्यसलाई सेट गरिसकेपछि चाहिँ हामी अहिले पोखरीको छेउमा आएको छौँ। किन आएको छौँ भन्दाखेरि अस्ति तपाईँहरूलाई थाहा छ, हामीले पानी फ्याँक्नको लागि यो मोटर चालु गरेको थियौँ। अब यो पानी फ्याँकेर सकियो, पानी फ्याँकेर अर्को नयाँ पानी हालेर पनि भरिसकियो। सम्भवतः यतिले काम गर्छ भन्ने लागेको छ हामीलाई होइन। त्यसकारण अब यो चाहिँ अर्काको हो, हाम्रो होइन नि त। अब यसलाई चाहिँ निकाल्नु पर्यो, निकालिसकेको छ। अब यसलाई यो पाइपहरू छ, यो पाइप चाहिँ रोल गर्नु पर्यो, रोल गरेर रेडी बनाएर राख्नु पर्यो। अब उनीहरू लिनु आउँछ होइन, उनीहरू लिनु आउँदाखेरि त ठिक्क पारेर राखिदिनु पर्यो। त्यसो नगर्ने हो भने त अर्कोचोटि त फेरि चलाउन दिँदैन साथीहरूले। त्यसकारण हामी यसलाई रोल गर्छौँ, रेडी पारेर राखिराख्छौँ साथीहरू। तपाईँहरू चाहिँ हाम्रो भ्लगलाई हेर्दै गर्नुहोला। साथीहरू, हामीले ठ्याक्क रोल गरेर राखिसक्यौँ। भाइले टाउकोमा बोकिरहेको छ पाइप चाहिँ। हामीले यो रोल गऱ्यौँ। अब यो थन्को मन्को गर्ने हो। म चाहिँ एकचोटि खेतमा जान्छु, किनभने अघि मैले पानी हालेर आएको थिएँ खेतमा। खेतमा पानीको अवस्था के छ त्यो बुझ्नु पऱ्यो साथीहरू। त्यही भएर म चाहिँ एकछिन खेतमा जान्छु। साथीहरू, खेतमा आएको छु। खेतमा चाहिँ पानी यो बिहान 6 बजीतिर आएर खेतमा पानी हालेको थिएँ, तर पल्लो छिमेकी टोलका साथीहरू आएर पानी लग्दैछन्। खडाप बदमास साथीहरूले के गर्ने अब, कुरा बुझ्दिँदैन, पानी खराब खुरुप लान्छ। हाम्रो पनि यहाँ पानी मरिरहेको, पानी सुकिरहेको हुन्छ खेतमा, ध्यान दिँदैन। घाँसको भारी पुग्यो बाबै? हजुर,
ए आज
आली गति त नलागेपछि त पानी लाउनुको हैरान होइन रहेछ नि हो।
उता खतम छ हिजो।
ए जतै पनि काहीँ पनि राम्रो छैनन्। ए मुला अर्कालाई दिएको हो, मैले त यहाँ त मल हानिनँ कि क्या हौ,
पातलो पातलो होइन, राँगे टाँगे भएछ।
थप्नु पर्ने हो क्या हो?
थप्यो भने त बाला सबै बिग्रिन्छ।
नथपौँ है, जति फल्छ त्यति खाने है। घाँस, यो घाँस आलीको घाँस हामीले काट्नुपर्छ कि सबै तपाईँ काट्नुहुन्छ?
किन
होइन, न काटेर फ्याँकिदिने भनेर हो।
होइन, सबै काटिदिनु।
अनि यो हजुर, ए मैले नै हो।
मास रहेछ कि छोडिदिएको नि, त्यहाँ मास हानेको छ कसले? त्यो मास जोगाउन कठिन पर्छ, छोडिदिएको नभए त हिजो म कसलाई
यो सामाहरू पनि निकालिदिनुहुन्छ?
ए यो निकालिदिन्छु
त्यसो हो भने चाहिँ ठिकै हो। पोहोर पनि निकाल्नु भएको थियो, त्यो एउटा गराएको। उहाँले चाहिँ घाँस काट्नुहुन्छ यहाँ। उहाँ चाहिँ मेरो छिमेकी बाबै हुनुहुन्छ, घाँस काट्नुहुन्छ अनि मजाले काट्नुहुन्छ।
होइन, मेरै यस्तो बनाए चटाइ हुन्छ।
आली सफा पारिदिनु भयो भने मुसाले धान खाँदैन, अरू त त्यस्तै हो। धानबारी हिँड्दैछु साथीहरू। म चाहिँ अब घर जान्छु यहाँबाट। घर गएपछि चाहिँ मेरो काम भनेको अब त्यस्तै हो। अब खाना खाने, रेस्ट गर्ने, फेरि काम गर्ने, साँझमा पुगेपछि त्यही हो होइन, काम गर्ने, फार्मको काम यताउता होइन, त्यस्तै छ कामहरू। अब अहिले चाहिँ भाइ आएकोले गर्दाखेरि भाइसँग काम गर्दैछु र निकै सहज छ पहिलेभन्दा होइन, पहिलेभन्दा निकै सहज छ। एक्लै काम गर्नुपर्दा निकै गाह्रो थियो, अहिले चाहिँ अब भाइले सहयोग गर्छ र धेरै सहज भएको छ मलाई। त्यस्तै छ साथीहरू। अब हामीले बिहानको काम गरेको त तपाईँहरूले देखिहाल्नुभयो। खाजा खाएपछि केही एकछिन काम गऱ्यौँ, त्यस पछाडि म खेतमा आएको छु, अब घर जान्छु। लगभग लगभग आजको मेरो भ्लग पनि यति नै, किनभने अब अरू रेस्ट गरिन्छ यताउता काम लन्ठ्याउनु पनि सधैँभरि गरिने कामलाई एकजना एकदम भ्लगमा देखाइरहनुलाई उचित ठानिनँ मैले होइन। त्यही भएकोले गर्दाखेरि साथीहरू भ्लग पनि यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै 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 धन्यवाद छ साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सुझाव कमेन्ट बक्समा लेख्नुहोला भन्दै बाई बाई।